स्वागत छ यहाँलाई।
मेरो नाम भिम कुमारी बुढा मगर र निशाना भनेर चिन्छन्। मेरो घोराई उपमहानगरपालिका वडा नम्बर 14 मा पर्छ मेरो घर।
घोराईकै स्थायी बासिन्दा हुनुहुन्छ कि कतैबाट बसाइसराई गरेर घोराई आउनुभएको हो?
63मा रोल्पादेखि दाङ घोराईमा झरेको, त्यसपछि 64तिर बसाइसराई पनि यतै लिएर यतै बस्दै आइराखेको छु। अहिले यतै हो मेरो ठाई बसाइ, घोराईतिर नै हो।
के व्यवसाय गरिरहनु भएको छ आजभोलि?
तरकारी लगाउने, त्यसपछि अलिअलि पाडा भैँसीहरू पनि पाल्ने, त्यस्तो घराइसी काम सहायक हो र राजनीति मेन काम हुन्छ। पशुपालनतिर नै मेरो काम हुन्छ। बाख्रा भैँसी पाडाहरू पाल्ने एउटा सानसानो समूह छ हाम्रो।
हजुर।
त्यो समूहले एकले अर्कोलाई सहयोग गर्दै यो काम अगाडि बढाइराखेका छ।
केही समय पहिले त यहाँहरू सर्वहारा वर्गको राजनीति गर्नुपर्छ भनेर घरबार त्याग्नुभयो, युद्धमा होमिनुभयो, अहिले आएर घरायसी काममा व्यतीत हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। के रहेछ त आखिर जिन्दगी भनेको तपाईँको बुझाइमा?
10 वर्ष जनयुद्धमा नै थियौँ। सबैलाई थाहा भएकै कुरा हो। हामी जनयुद्ध त्यो मानेमा सुरु भएको थियो। देशको राजतन्त्रात्मक सामन्तवादी व्यवस्थालाई फालेर, मतलब त्यो व्यवस्थाको अन्त्य गरेर यो देशमा गरिब, मतलब सर्वहारा गरिब वर्गहरूको राज्य व्यवस्था ल्याउनको लागि, विशेष गरेर नयाँ जनवादी व्यवस्था स्थापना गर्नको लागि हामी जनयुद्धमा लागेका थियौँ। शान्ति प्रक्रिया आइसकेपछि हामी एउटा सामूहिक जीवन हामीले बिताइराखेको त्यो बेला हामी सबै सँगै खाने, सँगै हिँड्ने, हाम्रो एउटा ठुलो कार्यकर्ता जनमुक्ति सेनाको ग्रुप, त्यसपछि कार्यकर्ताहरूको ग्रुप, त्यसरी जिन्दगी त्यो लामो समयसम्म त्यो जीवन बितायौँ। जब शान्ति प्रक्रिया आइसकेपछि हामी आफ्नो घर, आफ्नै व्यवस्थापन आफैले गर्ने भइसकेपछि धेरै गाह्रो भयो। अनि जानी नजानी सानसाना पेसातिर अनि यताउता गर्दै आफ्नो व्यवस्थापनतिर हामी लाग्यौँ र अहिले सामान्य हाम्रो व्यवस्थापन हामीले आफै गर्न सक्ने भएका छौँ, गरेका छौँ। धेरै साथीहरू विदेशिनुभयो, धेरै साथीहरू विदेशतिर जानुभएको छ, कतिपयले यहीँ पेसा गरेर व्यवस्थापनको सुरुवात गर्नुभएको छ।
लामो समय युद्धमा व्यतीत गर्नुभयो, अहिलेको यो अवस्था आउला भन्ने कल्पना गर्नुभएको थियो र? अनि सँगै हिँडेका सँगै डुलेका साथीहरू कोही चिल्ला गाडीमा छन्, आलिसान महल र सोफा सेटमा छन्, कोही चगटी नपाउने अवस्था छ। वर्ग त्यहीँभित्र जन्मिएन र?
अब समय परिस्थिति परिवेश अनुसार हाम्रा नेताहरू गाडी चढ्ने र कतिपय नेताहरूले गाडी युज नगरेर नै सम्भव छैन। त्यो नेताहरूले जस्तै काठमाडौँमा नबसी सम्भव छैन, काठमाडौँमा अब ठुला ठुला घरमा कोठा नलिएर पनि सम्भव छैन नि। परिस्थिति अनुसार उहाँहरूले त्यो प्रयोग गरिराख्नु भएको छ, त्यो मैले अन्यथा ठानिराखेको छैन। अब कतिपय अब धेरै कमाउन सक्ने सिप भएकाहरू अब दलाली गर्दै यताउता है सबै काम ताइपाई गर्न सक्ने साथीहरूले त आफ्नो व्यक्तिगत पनि गाडी अनि धेरै धेरै सम्पत्तिहरू कमाउनु भएको होला। तर मैले हाम्रो नेताहरूले धेरै व्यक्तिगत सम्पत्ति थुपारेर बस्नु भएको छ, लुकाउनु भएको छ, व्यक्तिगत गाडीहरू थुप्रै किनेर राख्नु भएको छ भन्ने कुरामा म विश्वास गर्दैन। हाम्रो नेतृत्वहरू विचारबाट चिप्लिनु भएको छैन जहाँसम्म मलाई लाग्छ। अहिलेको यो परिस्थितिमा जो देश आइपुगेको छ यहीमा सबै कुरा प्राप्त भएको छ, सबै कुरा पुगेको छ भन्नेमा नेताहरू हुनुहुन्न। योभन्दा अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ भन्ने कुरा छ। हामीलाई त्यही निर्देशन र त्यही स्कुलिङ भइराखेको छ। कार्यकर्ता लेभलका साथीहरू त्यस्तो कतै कतै आफ्नो निजी सम्पत्तिहरू बनाउनु भएको होला, चढ्नु भयो होला, गर्नु भयो होला, त्यो कुरा छुट्टै हो।
भनेपछि यहाँले सम्पत्ति थुपारेको देख्नु भएको छैन?
छैन। यो अरूले आरोप लगाउने हाम्रो विरोधीहरूले थुप्रो आरोप लगाउने गर्छन्, यति सम्पत्ति छ अनि यति प्रचण्डले यति घर किन्यो अनि मराले यति गरायो उति गरायो भन्ने कुरा हामीहरू काठमाडौँ जाँदाखेरि भाडा तिर्नको लागि नै हम्य हम्य भइराख्नु भएको हुन्छ उहाँहरू।
तर
यस्तो गरे उस्तो गरे होइन, बढी प्रयोग गरे, उनीहरूले बढी खाए बढी मोज लिए भन्ने कुरामा म सहमति छैन।
तपाईँ सहमत नभए पनि कसैका छोरी बुहारी मन्त्री बनेका छन्, श्रीमान श्रीमती मन्त्री बनेका छन्, घाइते अपाङ्गका दिन उस्तै छन्, उनीहरूको गुजारा चलाउनै धौधौ छ। छोरी बुहारी र परिवार केन्द्रित भयो भन्ने तपाईँकै कार्यकर्ताहरूले गुनासो गरिरहेका छन्। यस भनाइलाई तपाईँले कसरी लिनुभएको छ?
यो विषय अब आफ्नो बुहारी छोरीहरूलाई अब मेयर उपमेयर अब त्यस्तै मतलब मन्त्री बनाएका कुराहरू त चौतर्फी हमला भइरहेको छ। अब उहाँहरू पनि जुन नेतृत्वहरू क्रान्तिमा अथवा युद्धमा हुने बेलामा आफ्ना छोराछोरीहरू पनि युद्धमै हुनुहुन्थ्यो। मैले जस्तै अध्यक्ष प्रचण्डको छोरी रेणु दाहाल उइल 59 सालतिर नै रोल्पाको इन्चार्ज भएर जानुभएको थियो।
तपाईँले यसो भनिरहँदा सँगै युद्ध लडेका 5औं डिभिजनका कमान्डर सुनिलको पनि शहादत भयो होइन र? उनको परिवारबाट कोही सांसद मन्त्री छन् कि?
अब हामी जस्तै शहादत हुने कुराहरूमा पनि हामी सबै शहीद अभियानमै लामबन्द भएको हो। त्यो बेला सबै होल टाइममा जति थियौँ नि, मोर्चामा जति जान्थ्यौँ त्यो भरि शहीद अभियानमा लामबन्द भएको र जसले घर घरबाट सहयोग गर्छ शहीद अभियानलाई सहयोग गरेको। त्यो बेलाको नारा नै के थियो भने शहीद अभियानमा लामबन्द हौ र शहीद अभियानलाई सहयोग गरौँ। आफू आफू आफैले आफ्नो व्यवस्थापन गर्नुपर्ने भावनाले, आफ्नो पेसा आफै खोज्नुपर्ने भावनाले हामी त्यतातिर नै बढी के अरे समय लगाउनु पर्ने भएको छ कि अहिले।
तर मन्त्री बन्ने चाहना त उनको परिवारबाट पनि होला होइन र?
मन्त्री बन्ने उहाँहरूको पनि होला, हुन त अब त्यस्तो प्रत्यक्ष भेटेको छैन, तर कसलाई लग्दाखेरि बढीभन्दा बढी जनताले सहयोग पाउँछ अथवा जनताको सेवा कसले गर्न सक्छ, अब सैद्धान्तिक रूपमा तयार, यसमा व्यवहारिक रूपमा पनि तयार, यसमा कार्यकर्ताहरूको लाइन, अब ठुलो त्याग र तपस्या बलिदान गर्दा आएका कार्यकर्ताहरूको लाइन, अनि कसलाई त्यहाँ जनप्रतिनिधि बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा त बहस एकदमै हुन्छ, पार्टी कमिटीमा धेरै बहस हुन्छ।
तर योगदानको कदर त अहिले पनि भएको देखिँदैन नि।
अब सामन्तवाद अन्त्य भए पनि यहाँ दलाल नोकरशाहीहरूसँग नै एकदम भिडन्त भइराखेको छ, उनीहरूसँग नै तान भइराखेको छ। पूर्ण रूपमा माओवादीको सरकार र माओवादीकै बहुमत भएको खण्डमा हाम्रो पार्टीले के भन्छ भने सबैलाई समेटेर लैजाने एकदमै गाह्रो छ नि त दलाल पुँजीपतिहरूसँग, अब तिनीहरूसँग लडेर जान धेरै गाह्रो छ।
भनेपछि सामन्तवादको अन्त्य भयो, सामन्तहरूको अहिले पनि हालिमुहाली छ, त्यही भन्न खोज्नु भएको होइन र?
त्यसको अवशेषहरू त्यसपछि मेन राजतन्त्रको पो अन्त्य भयो, त्यसको पुरै अवशेष त्यस्तै छ। विशेष गरेर नोकरशाही दलाल पुँजीपतिहरू दलालहरू को एकदमै हालिमुहाली छ।
यहाँहरूले दलालको जति विरोध गरे पनि नेता कार्यकर्ता त उनीहरूकै पछि लागेको छन् भन्ने गुनासाहरू आएका छन् नि। दलालगिरी त आखिर यहाँभित्र पनि चलेको रहेछ नि होइन र?
अब हाम्रो पार्टीले सोचेको त राष्ट्रिय पुँजीको विकासै गरेर जाने, दलाल पुँजीको निरुत्साहित गरेर नै जाने भन्ने कुरा हो। अहिले हाम्रो अध्यक्ष प्रचण्डले के भन्नुहुन्थ्यो, हाम्रो चुनाव पनि यो एकदम प्रत्यक्ष फाइट के भयो भन्दाखेरि एकदमै दलालहरूसँग झुकेर उनीहरूबाट पैसा लिएर करोडौँ करोड खर्च गरेर मात्रै चुनाव जित्न सक्ने। त्यस्तो भएपछि यो चुनावमा यहाँ 90% गरिब का लिडरहरूले कसरी फाइट गर्न सक्छ त? अब पैसाकै ओहिरो लगाएर, पैसाकै खोलो बगाएर लड्ने चुनाव कसरी जित्न सकिन्छ त? चुनाव जितियोस् भनेर कतिपय अवस्थामा दलालहरूसँग पनि गलत सम्झौता गर्न जानुपर्ने बाध्य हुने भनेर कुनै प्रसङ्गमा बोल्नु भएको थियो। अब पैसा कमाउनको लागि, आत्मनिर्भर हुनको लागि पनि कता कता अब दलालीतिर नै जोड दिनुपर्ने, यो एकदमै बाध्यताको विषय हो।
तपाईँ चुनाव लड्ने अवस्थामा आउनुहुन्छ कि हुन्न? उम्मेद्वार बन्नुहुन्छ कि हुन्न?
विशेष गरेर म त यो महिला मुक्ति होस् र वर्गीय मुक्ति होस्, जातीय मुक्ति होस् भन्नेमै म एकदम प्रेरित भएर यो कहिले आउँछ मुक्ति भन्नेमै म बढी चिन्तित छु। सरकारमा जाने, मन्त्री हुने, त्यसो सांसद हुने, हाइफाई गर्ने, त्यस पछाडि एकदम आफ्नो जीवन शैलीलाई एकदमै बदलेर त्यहाँ पुग्ने भन्ने मलाई त्यति चासो छैन। अझै नयाँ प्रकारको कार्यक्रम ल्याएर त्यो छिटो उत्पीडनको अन्त्य भएको देश, भएको युग ल्याउनेमा बढी मलाई चिन्ता हुन्छ। मन फेरि यस्तै त हो, लोभी मन, यही धरातल यही परिवेशबाट आएकाहरू लुछाचुडी भएको देखेपछि मलाई वाक्क लाग्छ र म त्यो जातिमिति माग पनि गर्दैन।
राम्राको मन नलाग्ने, लुछाचुँडी पनि नगर्ने, अझ दलाल फटाहाहरू नै हालीमुहाली गर्ने हुन् भने त्यत्रो युद्ध लडेको अर्थ के भयो र?
जस्तै हाम्रो रामबहादुर थापा बादल जमानामा 50 सालतिर, 50-51 सालतिर रोल्पालाई सङ्गठित बनाउने बादल, म मरे भने जलजलाको पहाडमा मेरो लास गाडिदिनु होला भन्ने मान्छे मन्त्री हुन गएको गए गएको गए, मान्छेको छाती चिरेर हेर्न त सकिन्न। बादल त्यति अपराधी रहेछ, हामीलाई के थाहा। उसले नै हामीलाई पुरै गुरिल्ला बनायो, उसले नै हामीलाई जनयुद्धमा लडायो। अहिले आएर हामी निरङ्कुश नै भन्छौँ, प्रतिगामी निरङ्कुशको लाइन पक्रेर गयो। मन्त्री नै सबभन्दा ठुलो कुरा होइन, समाज बदल्नको लागि र यो देश बदल्नको लागि त्याग गरेको नै इतिहासमा कहिल्यै नमेटिने गरी आफ्नो नाम चढ्छ। मन्त्रीकै लागि विचार बदल्ने, मन्त्रीकै लागि यताबाट उता हाम फाल्ने, यो एकदम खलनायक यस्तो हुनु हुँदैन।
अबको चुनाव लड्न पर्यो भने तपाईँ आफै उम्मेद्वार बन्नुभयो भने कति पैसा खर्च गर्नु पर्ला?
अब चुनाव चाहिँ सकभर पूर्ण समानुपातिक चुनाव प्रणाली हुन पाए हुन्थ्यो। त्यस्तो भएन भने फेरि अब चुनाव त्यस्तै प्रत्यक्ष लडाइँ नै गर्नुपर्ने भयो भने त पैसा हजुरलाई थाहा छ नि, मेयर लड्नेले कति खर्च गरेको छ, सांसद लड्नेले कति खर्च गरेको छ, त्यस्तै हो। फेरि हजुरलाई थाहा भएको छ, यस्तै त हो नि। अब खर्च त एकदमै भइहाल्छ।
हामी यस्तै त हो नि बोरो भने जस्तै यही निर्वाचन प्रणालीले के साँच्चै सर्वहाराका दिन फर्किएलान् र?
अब यस्तो खर्चिलो चुनाव प्रणालीमा गएर अब गरिबहरूको नेतृत्व त्यहाँ फेरि जान सक्दैन, कोही पुरानै त फर्किने भयो। त्यसकारणले चुनाव प्रणालीलाई फेर्नको लागि अब नयाँ कार्यक्रम र नयाँ योजना मतलब बनाउनु नै पर्छ। अब खर्च चाहिँ एकदमै कमबाट चुनावमा जनप्रतिनिधिहरू चोइस गर्नुपर्छ र उसले जनताको पक्षमा र जनताको हितमा काम गर्ने हो। यहाँ जसले खर्च गर्न सक्छ त्यो नै चुनावमा उम्मेदवार हुने भावनाले गलत मान्छेहरू पनि कतिपय ठाउँहरूमा गइराखेका छन् र सकभर यो निर्वाचन प्रणालीलाई चेन्ज गर्ने सवालमा हाम्रो नयाँ कार्यक्रम बन्नुपर्छ र त्यसमा हामी पुरै त्यो कार्यक्रमको पक्षमा हामी जोड दिएर लाग्नुपर्छ भन्ने हो।
अब सर्वहारा वर्गका निम्ति लडेको पार्टीसँग पैसा पनि नहोला, सर्वहारा वर्गले नै हेर्ने होला। अनि यही निर्वाचन प्रणालीले कसरी सर्वहाराका दिन फर्किएलान् त? महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
मलाई यहाँ ल्याउनु भयो साङ्गो पाङ्गो, यहाँलाई मैले मेरो विचार राख्न पाएँ। धन्यवाद।
दर्शकवृन्द, आजको बसाई यति नै। ग्राउन्ड रियालिटी कस्तो छ भन्ने कुरा यो सानो भनाइले पनि पुष्टि गर्दछ। नेता कहाँ छन्, कार्यकर्ता कहाँ छन्, जनता कता छन्, देशको राजनीति कतातिर मडारिरहेको छ, यी भनाइहरूले पनि अलिकति भए पनि पुष्टि गर्छ। यति मात्रै हो, राजनीति गर्ने नेतृत्वको दिमागमा अलिकति भए पनि जनताप्रति केन्द्रित रहनुपर्छ र राष्ट्रप्रति वफादार बन्नुपर्छ भन्ने झझल्को दिइरहेको छ। अब सुध्रिने कहिले? समयले कसैलाई पर्खिँदैन। अलिकति भए पनि चेतना भए। आजको बसाइ यति नै। कार्यक्रम प्रस्तुता म पनि बिदा चाहन्छु। नमस्कार।